हेलो साथीहरू, आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म फेरि अस्ति भर्खर मात्रै यसको ट्रेलर रिलिज भएको थियो। आज यसको 2 हप्तामै यसको ट्रेलर, अफिसियल ट्रेलर पनि रिलिज भइसकेको छ। बिगुल भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आज चाहिँ म बिगुलको अफिसियल ट्रेलरलाई रियाक्ट गर्दैछु। हेरौँ।
यो एउटा उल्टो कथा हो। मेरो आँखाबाट बगेको आँसुले उल्टो कथाको नायकलाई श्रद्धाञ्जली दिइरहेको छ।
You know guys, she hate politics.
अनि प्रभाको बुबा आफै संसद उठ्न लाग्या भनेको हैन र?
किन बाउछोरीको विचार नमिल्न सक्दैन र?
बाउ छोरीको सम्बन्ध पनि कहिले
एउटा नेपाली समाजमा चाहिँ के मान्यता छ भने, के सोच छ भने, अब बुवा आमाले के गरेको हुन्छ त्यही गर्नुपर्छ, गर्छ छोराछोरीले, गर्नुपर्छ छोराछोरीले भन्ने एउटा मानसिकता छ। त्यो मानसिकतालाई पनि यसमा देखाउन खोजिरहेको छ।
बिग्रिन्छ र लाटी।
अब डराउने जनताका रगत चुस्न पल्केका उडुस जस्ता नेताहरूले हो।
तर भोलि यिनै जनताले आफ्नो छोरीले समेत नपत्याएको
हो, सही हो। अब यो मुभी नेपालमा चुनावको इलेक्सनको यताउति वातावरणमा हुँदाहुँदै चलिरहेको छ भनेपछि यसले केही न केही चाहिँ प्रभाव पार्छ होला नेपाली समाजमा जस्तो लाग्छ मलाई। अब यसमा पनि अस्ति नै मैले भनिहालेँ, यो पनि केही न केही चाहिँ एकदमै राजनीतिक परिवर्तनसँग मिल्दोजुल्दो वातावरणको मुभी हो।
आधारले पत्याएर भोट दिने भन्न थाल्छ।
जो मान्छेले राजनीतिले गर्दा आफ्नो छोरा गुमायो, त्यसपछि पनि राजनीति, देश, जनता भनेर लागेपछि त्यो मान्छेलाई नेताजी नभनेर के भन्ने मैले?
झिङ्गाको श्रापले डिङ्गा मर्दैन। हाम्रो यो गठबन्धनलाई कसैले पनि हल्लाउन सक्दैन।
बुढो
म जस्तो एउटा जनताको प्रश्नको उत्तर छैन तपाईँसँग अध्यक्षज्यू।
यहाँ हेर, यहाँ हेर, जहाँ जहाँ मुक्तिदातामाथि हमला भयो त्यहाँ त्यहाँ मैले पर्खाल बनी छेकेको शरीर हो यो।
तिमी त ठ्याक्कै महाभारतको गान्धारी जस्तै रहेछ यार।
ओहो
आँखामा कालो पट्टी बाँधेपछि सधैँभरि कालो देख्ने।
यसरी युवा शक्ति हाम्रो विरुद्धमा लाग्नु राम्रो सङ्केत होइन सभापतिज्यू।
यसको लास त्यो बाघ हिँड्ने करिडोरमा लगेर फालिदिए।
तिमीले आफ्नो दाजु गुमायो, तर तिमीले त्यो बाबुको बारेमा सोचेकी छौ जसले आफ्नो छोरालाई गुमायो?
बाङदेल
म यही देशको नागरिक हुन किन मेरो अस्तित्व प्रमाणित गर्न हप्तौं लाग्छ? म केही वर्ष बाहिर गएकी त हो नि।
निरसा।
म आफूलाई नेपाली भन्न नपाउने?
अब बेला आइसकेको छ यो देशको राजनीतिलाई डस्टर लगाउने।
अबको आवाज तपाई हामीहरूको हो। हतियारले पनि परिवर्तन हुन सकेन भन्ने कुरा तपाई हामीले देखिसकेका छौँ।
क्रान्ति जहाँबाट पनि सुरु हुन्छ। जबसम्म हामी जनताको पीडा सुन्दैनौँ, क्रान्ति गर्न सक्दैनौँ।
अब तिमी जहाँ भन्छौ, जस्तो सुकै अवस्थामा भन्छौ, म तिम्रो साथमा हुनेछु।
अस्ति पनि मैले भनिहालेँ, अब यो मुभीले पनि एउटा हुन्छ नि परिवर्तनै खोजेको छ, राजनीतिक परिवर्तनै मुभीबाट पनि राजनीतिक परिवर्तनै हुनुपर्छ नेपालमा भन्ने एउटा सन्देश दिने खालको मुभी हो यो। अब हाम्रो नेपालमा अब परिवर्तन त भइरहेको छ, राजनीतिक परिवर्तन त अब, तर परिवर्तन कतिको हुन्छ भन्ने कुरा अबको इलेक्सनपछि थाहा हुन्छ होइन। अब एउटा प्रधानमन्त्रीको इलेक्सन भइरहेको छ नेपालमा, अहिले त्यही छ वातावरण, एकअर्कालाई घोचपेच अनि आफ्नो सत्ता, आफू कसरी सत्तामा जाने भन्ने कुराहरूमा एकदमै लडाइँ भइरहेको बेलामा मुभी रिलिज भएको छ। एकदमै समाजको वर्तमान परिस्थितिसँग मेल खाने खालको मुभी अब त्यही समयमा रिलिज भइरहेको छ भनेपछि मुभीले राम्रो छ, मुभी राम्रै हो, राम्रो छ जस्तो लाग्छ मलाई। हेरौँ अब।
हजुरले नै भन्नुभएको होइन, सत्य कहिल्यै मर्दैन, कसै न कसैको हृदयमा अमर बनेर बस्छ।
भ्रष्टाचारमा मात्र नभई राष्ट्रघाती अपराधमा समेत
संलग्न देखिएकोले जन्म कैदको सजाय हुने ठहर छ।
अनि मुभीको ट्रेलर चाहिँ यति नै छ। पनि मैले अस्ति पनि मैले यो कुराहरू सबै कुरा भनिसकेको छु। के अरे देशमा भइरहेको राजनीतिलाई चाहिँ अस्वीकार गरेर देश कुन अवस्थामा पुगेको छ भन्ने कुराहरूलाई नेपाली युवा जनशक्तिले चाहिँ एउटा हुन्छ नि परिवर्तन चाहेको र परिवर्तन खोज्दै गर्दाखेरि भएको लडाइँहरूको बारेमा छ यो मुभी। अब यो मुभीले त परिवर्तन ल्यायो सायद मुभीमा त, तर नेपालमा साँच्चीकै परिवर्तन आउँछ त, नेपालमा साँच्चीकै परिवर्तन आउला त भन्ने प्रश्न सबै नेपालीको मन मस्तिष्कमा छ अहिले। अब नयाँ नयाँ पार्टीहरू पनि आइरहेको छन् भनेपछि पुरानो पार्टीहरू पनि एकसाथ भएर लड्ने कि नयाँहरूसँग के छ कसरी लड्ने भन्ने एउटा भागदौडमा छन् अहिले। अब के छ भन्दाखेरि नेपालमा चाहिँ अब देश विकासभन्दा पनि सत्ता कसरी आफ्नो हातमा पार्ने भन्ने विषयलाई चाहिँ बढी प्राथमिकता दिएको हो कि नेपाली नेताहरूले जस्तो लाग्छ मलाई। अनि यसपालि चाहिँ अब चुनावमा कसले चाहिँ बहुमत ल्याउला र कसको सरकार बन्ला भन्ने कुराहरूको हामी पर्खाइमा छौँ। अनि हामी नेपाली सबै आम नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने भोट दिँदाखेरि पार्टी हेरेर होइन मान्छे हेरेर दिनुहोस्। अनि केही एकछिनको लोभ लालचमा आफ्नो देशको परिवर्तनमा हुन सक्ने सम्भावनालाई त्याग नगर्नुहोस्। अनि मान्छे राम्रो हेर्नुहोस्, देशको भविष्य अथवा आफ्नो छोराछोरीको भविष्य अथवा आफ्नो भोलिको भविष्यलाई हेरेर भोट दिनुहोला। अब पार्टीहरू हेरेर भोट दिँदाखेरि हाम्रो देशको हालत यस्तो अवस्थामा पुगेको हामी तपाईँहरूलाई थाहै छ भन्दै अब भोट दिँदाखेरि एकदम राम्रो मान्छेलाई दिनुहोला, परिपक्व मान्छेलाई दिनुहोला भन्दा पनि परिपक्व भन्दा पनि अलिकति देशलाई राम्रो गर्न सक्ने र देशको उन्नति प्रगतिमा साथ दिन सक्ने मान्छेलाई भोट दिनुहोला भन्दै अनि यो मुभीलाई पनि सफलताको शुभकामना भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।